हङकङमा हुनुहुन्छ कान्ता राई र किन राई, उहाँहरूले पनि कोका पार्ट 1, पार्ट 2 गरेर सुम्निमा पारोहाङलाई पनि दिइसक्नु भएको छ। धरानमा चाहिँ धेरै सहयोग गरिसक्नु भएको छ। साथै अब यो के अरे ज्येष्ठ नागरिकको लागि पनि उहाँहरू प्रिपेयर हुँदै हुनुहुन्छ, नाम टिपाउने चाहिँ बाँकी छ है। र अहिले मैले चाहिँ यो फर्स्ट श्रमदानमा चाहिँ स्वर्गीय बुवा मेरो पदम बहादुर राईको आत्मा शान्ति, आत्मिक शरीरलाई कुनै पनि दुःख कष्ट नहोस् भनी सब परिवारको तर्फबाट रु 5000को चाहिँ मैले चामल अनि त्यसपछि नुन, तेल, मसला लिएर आएको छु यो फर्स्ट श्रमदानमा। अनि यो चाहिँ एउटा उदाहरण पनि हो, सबैजना देशको लागि जुटौँ। हर्क साम्पाङ रिभोल्युसन गाइड केटिएम टिमलाई पनि साथ सहयोग गरौँ। यो सबैको साथ सहयोगले चाहिँ देश बनाउन जुटौँ भन्ने एउटा मनसायले म पनि तपाईँहरूको टिममा जोड्न पाउँदा धेरै खुसी लागिरहेको छ। र मैले चाहिँ जम्मा 5000को सामान ल्याइरहेको छु किचनको लागि है त। ल, पाक्दैछ। अनि अब यो चाहिँ एउटा उदाहरण पनि हो, एक्जाम्पल हो। सबैजनाले कमाएको, दुःख गरेको एक मुठी गरेर 100 मुठी गर्दै हामीले सबैले साथ सहयोग दिउँ भन्न चाहन्छु। साथै अब हर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँलाई हाम्रो हर्क साम्पाङ भाइको के देशप्रतिको एकदमै निस्वार्थ भावनाले लाग्नु भएको छ। हामी सबैजना जुट्नुपर्छ, सबैजना उठ्नुपर्छ, सबैजनाले चाहिँ गर्नुपर्छ है साथ सहयोग। हामी नजुटे को उठ्ने, हामीले नबुझे कसले बुझ्ने, हामी अहिले नउठे कसले, को उठ्ने त होइन? हामी युवाहरू एकसाथ भएर, एक काठ भएर जुट्नु जरुरी छ होइन? अब पार्टी, जात, धर्म माथि उठेर चाहिँ हामीले सबैजना जुट्न जरुरी छ। हाम्रो देश हो, हामीले रगतको सट्टा हामीले पसिना बगाउँ। जय श्रमदान, जय श्रमदान। मेरो रेणु साम्पाङ, खापञ्चाकी विकास गति 2, खोटाङ, हाल चाहिँ बागबजार केटिएम है त।
ताली खोइ त, ताली।
ल, अब चाहिँ सहयोग गर्ने।
यो भाइ होइन, भइसक्यो, यो त नपर्दैन यो।
यो मेरो।
होइन, टी-सर्टको भनिदिनु न।
सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो नानालाई, जो 50,000को सामान लिएर यहाँसम्म आइदिनु भयो र यो श्रम हाम्रो अभियानलाई अझै उत्कृष्ट बनाइदिनु भयो। हामी सम्पूर्णले एकचोटि उहाँ परिवारलाई एकचोटि जोरदार ताली दिउँ त, जोरदार ताली दिउँ। हामी हाँडा भाँडा जोड्ने, हाँडा भाँडा जोड्ने भन्दै जम्मा 55,000को सामान आयो, भाँडा भाँडा 50,000को, 5,000को किचनको सामानहरू। अनि हामी यसरी नै भाँडाकुँडा जोड्ने भन्दै एउटा अभियान जस्तो चलाइराखेका थियौँ। उहाँहरू एउटा दाता बनेर आइदिनु भयो, एउटा खम्बा बनेर आइदिनु भयो। एकचोटि ताली बजाउन। म यो अवसर दिलाउनु हुने स्वर्गीय माता पिता क्याप्टेन नरबहादुर राई र माता इन्द्रमाया राईज्यूको नाममा 1 मिनट मौन धारण बसिदिनु हुन पनि मैले अनुरोध गरेँ। सबैले 1 मिनटको लागि बसिदिउँ। समय सुरु भयो। हस्, धन्यवाद। र हाम्रा नियमित श्रमदाता हाम्रो जगराज दाजुले पनि एउटा भाँडा लिएर आउनु भएको छ। खोइ भाँडा? भाउजू खोइ? भाउजू कहाँ हुनुहुन्छ? भाउजू, भाउजू कता जानुभयो? भाँडा खोइ? लुमाया, लुमाया राई गुरुङ भाउजू कता जानुभयो? आउनु न यता अनि अगाडि। अब भाँडा चाहिँ खोइ? भाँडा कता छ? ए, भाँडा ऊ पछाडि आइसकेको छ। ल, उहाँ भाउजूलाई पनि एकदम जोरदार तालीका साथ, जोरदार ताली दिउँ, जोरदार ताली।
ए हो। अनि अघिल्लो टाइम टिपाउनेहरू नआएको हुनु भएर उब्रियो भने चाहिँ
लुमाया राई गुरुङ भाउजूलाई र हाम्रो दाजु जगराज दाजुलाई पनि एकदम जोरदार ताली। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
लो लो माइक तपाईँलाई दिएँ। लो
धेरै बोलेको छु है।
लो नजिकबाट
सबैजनालाई नमस्कार।
नमस्ते।
हर्क साम्पाङको जोडिनु भएको सम्पूर्ण प्यारा
अलिक साह्रो बोल्नु अलिक सानो सुन्यो।
दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। अनि मैले चाहिँ मेरो ससुरा सासू आमा बुवाको नाममा एउटा सानो भाँडा 42 केजी
सानो 42
यसो खाजाहरू बनाउनुहुन्छ भनेर यसो सानो भाँडा चाहिँ ठुलो त दिन सकेन, तैपनि सानो भए पनि हाम्रो के अरे सबैजनालाई खाजा खानको लागि भाँडाको कुरा गर्नुभयो जितेन सरले, अनि त्यही भएर तिनी दिएको है सबैजनालाई।
ठुलो
अनि सबैजना खानु होला मिठो पकाएर। धन्यवाद।
माइजू।
काम पनि धेरै गर्नु पर्यो नि त होइन।
लु मेरो माइजूलाई लु धन्यवाद लु।
ल धन्यवाद। अरू केही छ?
यो लैजाउँ न।
ल ल बोल्नु बोल्नु।
अलिकति बोल्नु जितेन भाइ। नमस्कार। नमस्कार। सेवा सेवारो। तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई म चाहिँ आज फर्स्ट टाइम हो, किनकि यस तपाईँहरूको यो कार्यक्रम मैले हेरिराखेकै हो, एकदम नजिक छु म तपाईँहरूको मनमुटुमा, तपाईँहरूलाई राखेको छु मेरो मनमुटुमा, आउन नपाए पनि। म चाहिँ यो हाम्रो यो डोनेसन दिनुहुने छ्यामाको ठुली दिदीको छोरी हो, ऊ माइलीको छोरी हो। अनि उहाँले चाहिँ हङकङबाट सरसल्लाह लिनुभयो, अनि के के दिने त भनेर कुरा गर्दाखेरि यहाँ आवश्यक चिजहरूलाई चाहिँ हामीले घरमै बसेर हेऱ्यौँ। तपाईँहरूले यसरी काम गरिरहनुहुन्छ, चिया चाहियो, तातो पानी चाहियो, त्यसको लागि हामीले दाउरा खोजेर पनि सम्भव भएन होइन। अहिलेको जमानामा चाँडो हुने चिजहरू चाहिएको हुनाले एउटा ग्यास सिलिन्डर दियौँ, अनि एउटा चाहिँ चुल्हा दियौँ, अनि भाँडाहरू चाहिँ अब के के चाहिन्छ पूर्ण नभए तापनि अब त्यसलाई पुरा गर्दै हामी लान्छौँ र जहाँ अरूहरूले पनि थप्दै जानुहुन्छ भन्ने हिसाबले हामीले सरसल्लाह गरेर हामी तिनजना, हामी छ्यामा छोरीहरू बसेर सरसल्लाह गऱ्यौँ। अनि तिनजनाको सरसल्लाहबाट चाहिँ तपाईँहरूलाई पकाएर खाने भाँडा अनि चुल्हा होइन, अनि ग्यासको पनि व्यवस्था।